www.majjakotv.com रमाइलो छ। प्रेम गीत 3 मा सानोको प्रदीप खड्का र क्रिस्टिना गुरुङ यस्ता कति सुहायो अनुभव र योगिसालाई। बिटेनको नयाँ क्लिन ऱ्यापले युट्युबमा मच्चायो तहल्का, छोटो समयमै पायो यति धेरै माया। लभ जोडी फेरि पनि सँगसँगै कहिल्यै छुट्दैनन् सौगात र सृष्टि, देख्नेले भन्छन् प्रेम होस् त यस्तो। दि कर्मामा बोल्ड परमिता, एक्सन अवतारमा निता अनि बुद्धि तामाङको रोमान्स मुड। मजाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ। म अर्जुन केआर सदाझैँ आज पनि मजाको टिभीको मजा मजाको अपडेट्सहरूको साथमा हाजिर भइसकेको छु। मजाको टिभी तपाईले सब्स्क्राइब गर्नुभएको छ कि छैन? यदि छैन भने आजै सब्स्क्राइब गरिहाल्नुहोस् अनि नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट्स तपाईले सजिलै समयमै प्राप्त गर्न सक्नुहुनेछ। भन्दै आउनु सुरु गरौँ आजको मजाको अपडेट्सहरू। चैत्र 28 गतेबाट प्रदर्शनमा आउने चलचित्र हो प्रेम गीत 3, जुन चलचित्रको यति बेला काठमाडौँको सुटिङ सेटको इन्डोर छायाङ्कनपछि यति बेला मनाङमा छायाङ्कन भइरहेको छ। 200 वर्ष अघिको एउटा छुट्टै प्रेम कथा जसलाई निकै निषेध गरिएको थियो, अ फर्बिडन लभ स्टोरी प्रेम गीत 3। त्यो पुरानो लुक्स र फिललाई दुरुस्तै उतार्न सिनेमा युनिटले निकै नै मेहनत गरेको छ। लाखौंको लगानी गरेर सिनेमाको इन्डोर सेट आफै बनाएर सिनेमा सुटिङ गरिएको छ। मनाङमा पनि सयौं घोडाहरू सिनेमाकै लागि भनेर हायर गरिएको छ। यसैबीच सिनेमा युनिटले सिनेमाको क्यारेक्टर पोस्टर सार्वजनिक गर्ने क्रममा चलचित्रका नायक प्रदीप खड्का अर्थात् भनौं सिनेमाका प्रेम र प्रेमको बाल्यकालको लुक्सलाई सार्वजनिक गरिएको छ। प्रेमको बाल्यकालको भूमिकामा बाल कलाकार अनुभव रेग्मीले अभिनय गरेका छन् यो चलचित्रमा। अनुभवको यो लुक्स हेर्दा उनी निकै भिन्न देखिएका छन् अरू चलचित्रभन्दा। लामो लामो कपाल अनि उनको अटायरले उनी कुनै राज्यका राजकुमार हुन् भन्ने सजिलै अनुमान लगाउन सकिन्छ। अनुभवसँगै देखिएकी छिन् बाल कलाकार योगिसा खत्री। उनले चाहिँ यो सिनेमामा नायिका क्रिस्टिना गुरुङको बाल्यकालको भूमिका निर्वाह गरेका छन्। यो चलचित्रमा नवनायिका क्रिस्टिना गुरुङ र नायक प्रदीप खड्काको लभ केमिस्ट्री देख्न पाइनेछ। चलचित्रका बाल कलाकारहरूको पोस्टर सार्वजनिक गर्दै चलचित्रका निर्माता तथा निर्देशक सन्तोष सेनले फेसबुकमा लेखेका छन्, चलचित्र प्रेमगीत 3 का मुख्य कलाकार प्रदीप खड्काको बाल्यकालको भूमिका निर्वाह गरिरहेका अनुभव रेग्मी र गीत क्यारेक्टरकी मुख्य अभिनेत्री क्रिस्टिना गुरुङको बाल्यकालको भूमिकामा काम गरिरहेकी योगिसा खत्रीको क्यारेक्टर पोस्टर सार्वजनिक गरिएको छ। चैत्र 28 मा प्रदर्शन हुने यो चलचित्रको यति बेला मनाङमा छायाङ्कन भइरहेको छ। Thanks for your love भनेर लेखेका छन् चलचित्रका निर्देशक तथा निर्माता सन्तोष सेनले फेसबुकमा। सिनेमाको सोलो क्यारेक्टर पोस्टर सार्वजनिक गर्ने क्रममा केही अघि युनिटले चलचित्रका मुख्य कलाकार शिव श्रेष्ठको पनि क्यारेक्टर पोस्टर सार्वजनिक गरेको थियो। पोस्टरमा शिव श्रेष्ठलाई निकै भयंकर देखिएको छ। शिव श्रेष्ठको सिनेमा करियरमै सायद उनलाई पहिलो पटक यति भिन्न अवतारमा देखिएको हो। अब चलचित्रका कलाकारलाई त सिनेमामा निकै नै फरक अवतारमा देखाइएको छ, तर अब सिनेमा चाहिँ कतिको फरक बन्नेछ त्यो भने हेर्न बाँकी छ। दर्शकको मनमा बस्न सफल हुने हो कि होइन सिनेमा, यो मेहनतले कस्तो नतिजा ल्याउने हो हेर्दै जाउँ। अब केही महिना मात्रै बाँकी छ, केही महिनापछि थाहा भइहाल्नेछ। अर्थात् भनौँ चैत्र 28 गतेबाट सार्वजनिक प्रदर्शनमा आउनेछ चलचित्र। निकै महँगो बजेटमा बनिरहेको यो सिनेमालाई आफ्नो साख जोगाई राख्न र अहिलेको चलचित्र बजारको कम्पिटिसनमा खरो उत्रिन पनि निकै नै मेहनत गर्नुपर्ने देखिन्छ। यो सिनेमालाई निर्माता सन्तोष सेन आफैले छेतन गुरुङसँग मिलेर निर्देशन गरिरहेका छन्। चलचित्र प्रेम गीत 3 मा प्रदीप खड्का र क्रिस्टिना गुरुङका अलावा नवनायक मनिष राउत, त्यस्तै गरेर सुनिल थापा, शिव श्रेष्ठ, लक्ष्मी बरदेवा, माओत्से गुरुङ, पुष्कर कार्की लगायत कलाकारहरूले अभिनय गरेका छन्। चलचित्र प्रेमगीत 3 लाई राजेश श्रेष्ठले खिचिरहेका छन् भने यो सिनेमामा हिमाल केसी फाइट मास्टर हुन्। सिनेमाको एक्सनमा निकै नै मेहनत गरिएको निर्माण टिम जानकारी गराउँछ। सिनेमालाई छेतेन गुरुङ र मन्दीप गौतमले मिलेर लेखेका हुन्। आसुसेन फिल्म्सको ब्यानरमा निर्माण भइरहेको यो सिनेमाको झण्डै 1 करोड जति त सिनेमा निर्माण हुँदाहुँदै नै लगानी उठिसकेको छ। यसको डिजिटल राइट्सको कुराकानी गर्ने हो भने डिजिटल राइट्स नै झन्डै लगभग 1 करोड जतिमा बिकिसकेको छ भन्ने जानकारी आएको छ।
सिनेमाले कस्तो व्यापार गर्ने हो त्यो त हेर्न बाँकी छ, तर लगभग लगानी चाहिँ सेफ साइड अहिले नै भइसकेको भनेर हामी आकलन गर्न सक्छौँ। विशुद्ध प्रेम कथा अ फर्बिडन लभ स्टोरी भनिएको चलचित्र प्रेम गीत 3 सन्तोष सेनको पाँचौं प्रोजेक्ट हो र यसअघि उनले चङ्के सङ्के पङ्खे, त्यस्तै गरेर प्रेम गीत, प्रेम गीत 2, मेरी मामु लगायत चलचित्रहरू बनाइसकेका छन्। हाम्रो तर्फबाट चलचित्र प्रेम गीत 3लाई सफलताको मजाको शुभकामना छ। प्राय सधैँ र्यापहरूमा छाडा र भद्दा शब्दहरूको प्रयोग गरिएको हुन्थ्यो, तर यसपालि छैन। तरै पनि गीत हिट छ, सबैतिर फिट छ, दर्शकहरूको माया नभएर आखिर यो के हो त? हजुर, पक्कै पनि हामी कुराकानी गरिरहेका छौँ दर्शकवृन्द यहाँ भिटेनको। भिटेन अबको दशकको एकदमै खतरा ऱ्यापर हुन् भन्दा फरक पर्दैन। उनको गीतले युट्युबमा निकै राम्रो गरिरहेको छ, युट्युबको ट्रेन्डिङमा निकै राम्रो गरेको छ भिटेनको नयाँ गीतले। उनको गीतले युट्युबको ट्रेन्डिङमा निकै राम्रो गरिरहेको छ। दर्शकहरूले यो गीतलाई निकै रुचाएका छन्। हामीले यो सामग्री तयार पार्दासम्म गीतलाई 11,56,000 भन्दा बढी भ्युज मिलिसकेको छ। 76 लाख त लाइक नै मिलेको छ भने लगभग 6,000 को हाराहारीमा कमेन्ट बक्समा कमेन्ट पनि देख्न सकिन्छ। दर्शकहरूले निकै रुचाएका छन् भिटेनको यो नयाँ गीतलाई। केही दिन अगाडि मात्र सार्वजनिक भएको हो यो गीत र गीतले छोटो समयमा नै यति धेरै भ्युज पाउनु नेपाली र्याप क्षेत्रका लागि निकै गर्वको कुरा पनि हो। एकदमै क्लिन र्याप गाएर पनि दर्शकको माया मजाले पाउन सकिन्छ भन्ने एउटा दह्रो उदाहरण पनि हो यो। र यस्तै उदाहरणको कुराकानी गर्ने हो भने स्वर्गीय यमबुद्ध पनि एक उदाहरण हुन्। उनलाई पनि दर्शकहरूले निकै नै माया गरेका थिए। अब सोही माया भिटेनले पनि प्राप्त गरिरहेका छन् दर्शकहरूबाट। केही अघि भिटेनलाई गीतकै कारणले प्रहरीको हिरासतसम्म पनि पुग्नु परेको थियो र प्रहरी समक्ष समाजलाई अपाच्य शब्दहरू गीतमा नराख्ने भनेर उनले भनेका पनि थिए। उनका गीतहरूमा बोलिएका छाडा शब्दहरू र प्रहरीको वर्दीलाई गलत ढङ्गबाट प्रयोग गरिएको भनेर उनलाई प्रहरीले पक्रेको थियो। हिरासतबाट निक्लिएपछि उनले यो गीत थाहा छैन, गीतको बोल थाहा छैन हो, थाहा छैन तयार पारेका हुन् र जुन गीतमा एकदमै क्लिन र इन्सपायरिङ शब्दहरू पनि छन्। यो गीत सुन्दा लाग्छ यो गीतमा भिटेनले आफ्नै कथा भनिरहेका छन्। धेरै दर्शक श्रोताले पनि यो गीतलाई भिटेनको आफ्नै कथा व्यथा भनी बुझिरहेको भनेर प्रतिक्रिया दिएका छन्। गीतलाई लिएर दर्शकबाट निकै राम्रो प्रतिक्रिया आएपछि भिटेन पनि मक्ख छन्। खुसी हुँदै उनले फेसबुकमा लेखेका छन्, Hello guys, thanks for your support on my latest song. Full album is releasing on December 27. Pre-order your copy to receive the high quality files of my album directly to your email. Additionally, if you have already purchased my album, tag me on Instagram post and I'll give you a shout out भनेर उनले फेसबुकमा लेखेका छन्। बधाई छ भिटेनलाई, एकदमै क्लिन गीत गाएर पनि दर्शकको माया उत्तिकै पाइरहेका भिटेनलाई उनका आगामी गीतहरूका लागि पनि मजाको टिभीको तर्फबाट मजाको शुभकामना। सौगात मल्ल र सृष्टि श्रेष्ठको जोडी, इन्डस्ट्रीको यो हट लभ जोडी। यति बेला प्राय फिल्महरूमा यो जोडी दोहोरी नै रहेको बेलामा फेरि पनि अर्को नयाँ सिनेमामा यो जोडी पुनः काम गर्ने भएको छ। प्राय सधैँ सँगसँगै देखिने सौगात र सृष्टि अब फेरि सँगसँगै नै देखिने भएका छन् सँगसँगैमा। हजुर, चलचित्रको नाम हो सँगसँगै। यो सिनेमा बन्ने पक्का भएको छ। आज राजधानीको भद्रकालीमा चलचित्रको शुभ मुहूर्त समेत गरिएको छ। यो चलचित्रलाई मधुसूदन भट्टराईले निर्देशन गर्न लागेका हुन् भने चलचित्र सँगसँगैलाई सञ्चारकर्मी लक्ष्मण सुवेदीले लेखेका हुन्। सिनेमामा मुख्य भूमिकामा सौगात मल्ल र सृष्टि श्रेष्ठसँगै मुकुन्द भूषाल, आसमा गिरी, रश्मि भट्ट, विकास चापागाई, विशाल पहाडी, रामशरण दुलाल, आलम खान लगायत कलाकारहरूको पनि अभिनय रहनेछ। दुई साथीको मित्रता, प्रेम र वैदेशिक रोजगारीको कथालाई यो चलचित्रले बोल्ने भनेर निर्माण टोलीले जानकारी गराएको छ। यो चलचित्रलाई तोरण छेत्री, विष्णु बहादुर छेत्री, रोशन केसी र विष्णु लामिछाने मिलेर बनाउन लागेका हुन्। चलचित्रलाई शिव ढकालले खिच्नेछन् भने यो सिनेमाको सुटिङ नेपाल र अस्ट्रेलियामा गरिने भनेर जानकारी गराइएको छ। सुवानी फिल्म्स प्रालीको ब्यानरमा बन्न लागेको यो चलचित्र सँगसँगैमा संगीतकार तारा प्रकाश लिम्बूको संगीत सुन्न सकिनेछ।
चलचित्र दि कर्माको टिजर सार्वजनिक भएको छ। माघ 17 गतेबाट प्रदर्शनको तयारी गरेको फिल्मको एक्सन प्रधान टिजर सार्वजनिक गरिएको हो। सार्वजनिक टिजरमा नायक करण वर्मा पावर प्याक शरीरसहित एक्सनमा प्रस्तुत भएका छन्। नायिकाहरू परमिता राज्यलक्ष्मी राणा र निता ढुङ्गानासँगै अभिनेता बुद्धि तामाङ पनि टिजरमा प्रस्तुत भएका छन्। र टिजर हेर्दाखेरि टिजरमा एक्सन सँगसँगै रोमान्स मुडमा पनि देखिएका छन् बुद्धि तामाङ हेट। देवकुमार श्रेष्ठ निर्देशित यो चलचित्र दि कर्मामा अभिनेत्री निता प्रहरी अफिसर र परमिता लेडी डनको भूमिकामा देखिएका छन्। फिल्ममा नेपाल र भारतको सीमा क्षेत्रमा हुने घटनालाई प्रस्तुत गरिएको भनेर बताइएको छ। जयराज रायले फिल्मको निर्माण गरेका हुन् र जय मिडिया म्यानेजमेन्ट र श्रित मिडिया एन्ड इन्टरटेनमेन्टको ब्यानरमा यो चलचित्र बनेको हो। फिल्मको कथा निर्माता जयराज आफैले लेखेका हुन्। रायसँगै श्रीदेव बिएल र निशा खतिवड़ा निर्माता रहेको यस फिल्ममा शारदा खड्का अर्याल सहनिर्माताको रूपमा रहेका छन्। फिल्मलाई रामेश्वर कार्कीले खिचेका हुन्। दि कर्माको पटकथा तथा संवाद सुशील पोखरेलको रहेको छ। फिल्ममा करण, निता, परमिता, बुद्धिसँगै देवकुमार श्रेष्ठ, अनुप सक्सेना, संगीता नापित लगायत कलाकारहरूले अभिनय गरेका छन्। मजाको टिभीको लागि आजको मजाको अपडेट यति नै। हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ र जाँदा जाँदै भनिहालौँ, मजाको टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छ कि छैन? छैन भने आजै सब्सक्राइब गरिहाल्नुहोस् र नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट्सहरू तपाईँले सजिलै समयमै प्राप्त गर्न सक्नुहुनेछ भन्दै पुनः एकचोटि तपाईँलाई धेरै धन्यवाद भन्दै म अर्जुन केयालाई बिदा दिनुहोस्। नमस्कार। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।